सिक्किममा चाहिँ नीति सिद्धान्तले हुँदैन रहेछ। That is my real, मेरो हार्टबाट भनेको, चाहे एक्सेप्ट गर्नुहोस् कि नगर्नुहोस् म जान्दिनँ, तर अब मलाई भोलिको दिनमा यो मेरो मिमिक्स पनि बनाउँछ होला, कन्ट्रोभर्सी त नीति सिद्धान्तले हुँदैन।
नमस्कार सम्पूर्ण माझमा। र अहिले जुन चाहिँ तपाईँले छिरिङ वाङ्दी साहबको स्टेटमेन्ट सुन्नुहुँदै थियो है, र यो चाहिँ साँच्चै नै अहिलेको जेनेरेसनको सोसाइटी, इन्टेलेक्ट सोसाइटी र इन्टेलेक्ट युथ र जति पनि हामी इन्टेलेक्ट, सिक्किम त प्रायः जस्तो हामी डल्लै स्टेटै इन्टेलेक्ट छौँ, हाम्रो लागि चाहिँ यो एउटा I opening statement हो उहाँको स्टेटमेन्ट चाहिँ। किन भन्दाखेरि उहाँको यत्रो वर्षको एक्सपिरियन्स बाद आज जुन चाहिँ उहाँले स्टेटमेन्ट पास गर्नुभयो, यो स्टेटमेन्ट चाहिँ भविष्यको युथ, भविष्यको जेनेरेसनको लागि चाहिँ एउटा I opening, उहाँले एउटा आँखा खोलिदिने स्टेटमेन्ट राखिदिनु भएको छ है। किन त्यो राखिदिनु भएको छ भन्दाखेरि, किनभने हेर्नुहोस्, नीति सिद्धान्तको उहाँले कुरा गर्नुहुँदै थियो है। र नीति सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई सरल भाषामा बुझाउनु पर्दाखेरि चाहिँ राजनीतिज्ञ, उहाँ राजनीतिमा एक्टिभ हुनुहुन्छ र उहाँले त्यो नीति सिद्धान्त राजनीतिको सन्दर्भमा कुरा राख्नु भएको हो। र राजनीतिज्ञ सन्दर्भमा हेर्नु पर्यो भने नीति सिद्धान्त भनेको चाहिँ त्यस्तो व्यक्ति हो जसको भिजन हुन्छ, जो भ्रष्टाचारको खिलाफमा हुन्छ र जो, के भन्छ, सामान्य, तलनिर निम्न स्तरको व्यक्तिलाई कसरी म सुविधा पुऱ्याउँ, उहाँलाई कसरी अपलिफ्ट गर्ने भन्ने हो, त्यो सोच विचार, कसरी सुशासनलाई तगडा बनाऊँ, स्ट्रङ बनाऊँ भन्ने त्यो सोच विचार, त्यो नीति र त्यो सिद्धान्त लिएर अगाडि बढ्ने व्यक्तिलाई चाहिँ नीति सिद्धान्त भन्छ। र नीति सिद्धान्त बिनाको मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज खाउँ, आज लाउँ र आजै मरौँ भन्ने है। मेरो आउने भविष्य, मेरो जेनेरेसन जहाँसुकै जाओस् त्यो बाल मतलब है, आजकोले खाओस्, आजै मरौँ, आजै गरौँ भन्ने हो, त्यो चाहिँ नीति सिद्धान्त बिनाको व्यक्ति हुन्छ है। र उहाँ सिक्किम सानो राज्य छ, पपुलेसन कम्ती छ र नीति सिद्धान्तले काम नहुँदो रहेछ यहाँनिर, काहीँ न काहीँ कसै न कसैबाट इन्फ्लुएन्स हुँदो रहेछ भन्ने उहाँको स्टेटमेन्ट चाहिँ मैले अघि पनि भनिहालेँ। आउने जेनेरेसन, आउने युवाहरूको लागि चाहिँ उहाँले आँखा खोलिदिने उहाँले स्टेटमेन्ट पास गरिदिनु भयो। त्यसको लागि त म उहाँलाई धन्यवाद दिन चाहेँ। किन आँखा खोल्ने स्टेटमेन्ट हो भन्दाखेरि मानिलिउँ, तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहेँ है। अब भविष्यमा हाम्रो कतिवटा गभर्मेन्ट कलेजहरू सटडाउन हुन्छ होला है, किनभने एनरोलमेन्ट छैन। यो विगत पहिल्यैदेखि नै भएर आउँदै गरेको र भविष्यमा यो झन् हुँदै जान्छ, किनभने हाम्रो पपुलेसन घट्दै जाँदैछ। पपुलेसन घट्दै गएपछि एनरोलमेन्ट कम्ती हुँदै जान्छ। अब त स्कुलदेखि बन्द होइन, कलेजदेखि कतिवटा कलेजको डिपार्टमेन्टहरू सटडाउन गर्दै आउनुपर्छ होला है। र फेरि हाम्रोमा आफ्नै युनिभर्सिटी स्ट्रङ अहिले विगतको सालहरूमा बनिँदै जाँदैछ है, र भविष्यमा अझै बनिनेवाला छ। तर त्यसमा अब हाम्रोमा रिसर्च गर्ने केटाकेटीहरू एकदमै सिक्किमबाट चाहिँ कम्ती नै हुने रहेछ है। र यो कसरी भन्नुहुन्छ भने चाहिँ अब हाम्रोमा किनभने रिसर्चसम्म जाने साह्रै कम्ती मात्रामा हाम्रो विद्यार्थीहरूकोमा मात्रै सोच हुन्छ, किनभने 10, 12 र ग्रेजुएसन सक्नु बित्तिकै जब पाइहाल्छ, जब पाएपछि 4 वर्ष, 5 वर्ष, 7 वर्षमा रेगुलर भइहाल्छ भने किन अननेसेसरी त्यहाँ 5 वर्ष म खर्च गर्नु है, यहाँ इजी वेमा पाउँदैछु भने त्यो खालके जेनेरेसन that आयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रोमा माथि रिसर्च हुँदैन र कुनै पनि सोसाइटी, कुनै पनि राज्य, कुनै पनि नेसनमा चाहिँ रिसर्च भएन, त्यसको डेभलप भएन, समयअनुसार त्यो बदलिनु सकेन भन्दा त्यो खिया परेर जाने हो। र नीति सिद्धान्त र विचार भएको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि म राज्यलाई इन्डिपेन्डेन्ट, म राज्यलाई कसैमाथि डिपेन्डेन्ट राज्य बनाउँदिनँ, म राज्यलाई सेल्फ सफिसियन्ट राज्य बनाउँछु, म रिसर्च एन्ड डेभलपमेन्टमा पैसा खर्च गर्छु, बाटोघाटो गर्छु भनेर जस्तो अहिलेको सिएम साहबहरूले जुन प्रकारको एनाउन्समेन्ट गरिबस्नुहुन्छ है, उहाँहरूको नीति सिद्धान्त चाहिँ त्यस्तो हुन्छ। नीति सिद्धान्त भएको मान्छेले को चाहिँ दूरदर्शिता हुन्छ नि त, लङ टर्म भिजनसम्म सोच्ने शक्ति हुन्छ नि त, होइन? अब आज सिक्किम कहाँसम्म छ र 15 वर्ष बाद यो सिक्किम कहाँ पुर्याउन सक्छु भन्ने एउटा भिजन र गोल हुनु पर्यो है। र त्यो चाहिँ त्यो प्रकारको हुन्छ, त्यसलाई चाहिँ नीति सिद्धान्त भनिन्छ। र साँच्चै नै सिक्किममा तपाईँहरूले विचार गर्नुहोस्, हामी चाहिँ इन्टेलेक्ट सोसाइटी चाहिँ नीति सिद्धान्त भएको मान्छेलाई हामी फरवर्ड गरिरहेको छैनौँ र आज खाउँ आज भरौँ, आज मलाई 10,000 दिँदैछ भने 5 वर्षमा बल्ल बल्ल आएको भोट चाहिँ म आँखा चिम गरेर त्यो 10,000को लागि दिएर 4 वर्ष चाहिँ म बिना पैसाको सिक्किमको बिना आम्दानी बिनाको राज्यमा बस्नु सक्ने के हामी इन्टेलेक्ट सोसाइटी अहिलेको जेनेरेसनको सोसाइटीकोमा हाम्रोमा साँच्चै नै हामी इन्टेलेक्ट भएको चाहिँ त्यतिमै मात्रै हाम्रो सीमित रह्यो, हामी त्यहाँदेखि उता सोच्ने केही शक्ति रहेन भन्ने कोही बेला त्यो सोच विचार डेभलप हुँदो रहेछ, थट हुँदो रहेछ। साँच्चै नै त्यो रियालिटी हो भने हुनु पनि सक्छ रियालिटी, किनभने उहाँको त्यो यत्रो सालको एक्सपिरियन्स बोल्दैछ है।
र त्यसको लागि चाहिँ म के पनि अब भन्नु चाहेँ भन्दाखेरि हाम्रो खास गरेर हाम्रो जेनेरेसनको युथ, हाम्रो जेनेरेसनको सोसाइटीलाई चाहिँ अलिकति हामी डे टु डे एक्टिभिटीसँग अवेर रहौँ है। हुनु त अब कति कुरामा त अब हामी आँखा चिम गरेर बस्नुपर्छ, कुद्नुपर्छ, जानुपर्छ। त्यसको मतलब यो होइन कि आफ्नो मनको पनि आँखा चिम गरौँ भनेर। मनको आँखा चाहिँ हमेसा खुला राखौँ र भविष्यको सिक्किम चाहिँ हामीले एउटा मजबुत र स्ट्रङ सिक्किम बनाउनु छ भने चाहिँ नीति सिद्धान्त बिनाको कुरालाई फरवर्ड गर्नु चाहिँ गाह्रो पर्छ। र त्यो नीति सिद्धान्त मेरो आफ्नै पर्सपेक्टिभ हुन्छ, मेरो लागि त्यो मान्छे कुन भिजन हो भन्ने त्यो मेरै थट हुन्छ, तपाईँहरूको लागि तपाईँ हुन्छ। तर जेसुकै तपाईँले प्रेस गर्नुहोस् बटन, तर तपाईँको डेफिनेसनमा चाहिँ त्यो मान्छे चाहिँ नीति सिद्धान्त बोकेकै मान्छेकोमा चाहिँ एउटा तपाईँको राइटफुल भोट जाओस् भन्ने चाहिँ म अपिल गर्न चाहेँ तपाईँसँग है। आजको भिडियो अलिकति लामो भयो, तपाईँहरूसँग माफी माग्दै आजको स्याटरडेको भिडियो म यहीँ बन्द गर्न चाहेँ। धन्यवाद, नमस्कार।